दर्शकवृन्द, आजको कार्यक्रममा तपाईलाई स्वागत गर्न चाहन्छु। म छु राजेन्द्र। आज मसँग अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व कुराकानी गर्नको लागि मैले अतिथिको रूपमा निम्त्याएको छु। उहाँ हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य शिवबहादुर गुरुङज्यू। भर्खरै मात्र मङ्गोल नेसनल अर्गनाइजेसनको छैटौँ राष्ट्रिय महाधिवेशनबाट निर्विरोध रूपमा उहाँ नियुक्त भएर आउनुभएको छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई आजको कार्यक्रममा स्वागत छ।
स्वागत छ हजुरलाई पनि राजेन्द्रज्यू।
सर्वप्रथम त मङ्गोल नेसनल अर्गनाइजेसनको छैटौँ राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय सर्वोच्च सभाको सदस्य जस्तो गरिमामय पदमा नियुक्त भएर आउनुभएको छ, यहाँलाई हार्दिक बधाई दिन चाहन्छु।
हजुर, बधाई छ हजुरलाई पनि, समस्त नेपाली 3 करोड जनतालाई पनि म बधाई छु।
अहिले महाधिवेशन सकिसके पछाडि अथवा सम्पन्न भइसके पछाडि जुन रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनले जुन लयमा आफ्नो यात्राहरू जारी राखेको छ, त्यो सँगसँगै तपाईँले आफ्नो जीवनका महत्त्वपूर्ण समयहरू मङ्गोल नेसनल अर्गनाइजेसनको लागि यात्रारत रहनुहुन्छ, कसरी अगाडि बढिराखेको छ?
अब यो देशको 3 करोड जनता हरेक समस्यामा उत्पीडितमा परेको छ हैन। हरेक राजनीतिक दललाई हेऱ्यो यो देशमा, तर यो देशलाई निकासा दिने कुनै पनि राजनीतिक दल सम्भव भएन। हरेक निकायमा जब चुन्दै जान्छ, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, जसपा भन्ने जो पनि पार्टी छ, सिर्फ सदनमा गयो, संसदको तहमा गएर उनीहरूले भ्रष्टाचार, बलात्कार, हत्या, हिंसा, एउटा संसारमा यो भ्रष्टाचार गर्ने ट्रान्जिट क्याम्प जस्तै बनाएको रहेछ नेपाल देशलाई। तर यहाँको मूलवासी मङ्गोलहरू जबसम्म जागरुक भएर उठ्दैन, यो देशलाई निकासा दिने सम्भावना भएको कारणले हामी यो छैटौँ राष्ट्रिय महाधिवेशनबाट धेरै कुराहरू पारित गरिसकेको छ। त्यही कारणले अबको 84को मिसनमा तिनौँ तहको निकायमा सरकार बनाएर यो देशको जनताहरूलाई हामीले चाहिँ अब त्यो सबै विकास, रोजगार हैन, हरेक क्षेत्रमा चाहिँ अब यो मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्गठनले अब टेवा दिनेछ भन्ने हामी आशा गर्दै म एउटा भारतीय सेनाबाट म सेवारत भएर म यो सर्वोच्च सभाको पदमा जब म चुनेको म पनि गर्व महसुस गर्छु। भोलि यो देशको नीति निर्माण विभिन्न ठाउँमा हामीले नै त्यो नीति निर्माण गर्ने हो। त्यही कारणले सबै त्यो सर्वोच्च सभाको पदमा मलाई पनि अब निर्वाचित गर्नुभएकोमा म हरेक जनतालाई र सङ्गठनको प्रति पनि म धन्यवाद ज्ञापन दिन चाहन्छु।
तपाईले जुन रूपमा संसार जित्नको लागि अथवा संसारका आम नागरिकहरूलाई जिताउनका लागि तपाईँ यो देशको भूमिमा जन्मिएर प्रवासमा गएर अरूको सुरक्षाका लागि तपाईँ निरन्तर रूपमा डटिराख्नुभयो र त्यहाँबाट चाहिँ फेरि फर्किएर आफ्नै देशमा फर्किएर यो देशका आम नागरिकहरूको अस्तित्वको लागि लड्ने हौसला अथवा इच्छा शक्ति अथवा बाध्यता के थियो तपाईँमा?
हजुर हजुर हजुर। किनभने नेपालमा जब 7पल्ट संविधान बनाइरहेको अवस्था थियो, फेरि पनि हाम्रो मूलवासीको हक अधिकारबाट वञ्चित भइरहेको अवस्था रहेछ। जबसम्म यहाँको रैथाने मूलवासी मङ्गोलहरू तयार हुँदैन, हिजो उनीहरूलाई विदेशी साम्राज्यवादीहरू हाम्रो पुर्खाले घाँस बाँस कपास मानवताको आधारमा सबै कुरो दिएको हो, चेलीबेटीहरू सबै कुरो। अब कहाँ जान्छ त यिनीहरू शरणार्थीको रूपमा भित्रिएको भनेर यसरी चाहिँ हामीले पुर्खाले दयाको अब भिख दिएको। आज हामीलाई त्यो दया माया मानेन बाहुन क्षेत्रीयहरू, तर हामीलाई हिजो हुकुमवासीबाट आज सुकुम्बासीमा अभावग्रस्त बनाइदियो। त्यही कारणले हामी यहाँको रैथाने मूलवासी मङ्गोलहरू तत्पर हुन जरुरी रहेछ भन्ने मैले त्यो ठानेपछि म चौथो राष्ट्रिय महाधिवेशन 2071 साल सुनसरी धरानमा भएको थियो। बुटोलबाट हामी 13 जना नै गएको थियो त्यतिखेर।
र यसरी चाहिँ त्यहाँबाट हाम्रो संस्थापक महामानव डाक्टर गोपाल गुरुले भन्नुभयो कि पश्चिमबाट नयाँ भाइहरू आउनुभयो, अब म पश्चिममा एक फेर जान्छु र मेरो सपना पनि पुरो हुन्छ, म पनि पुरो हुन्छ भनेर उहाँले चाहिँ त्यो बोल्नुभएको थियो।
तपाईँले अहिले जुन रूपमा आफ्नो राजनीतिक यात्रालाई अगाडि बढाइराख्नु भएको छ, तपाईँ राजनीतिमा लाग्नु पूर्व जुन रूपमा तपाईँ सेनामा रहेर तपाईँले सेवा गरिराख्नु भएको थियो, आफ्नो देशबाट बाहिर गएर अरूको सुरक्षाको लागि त्यहाँ काम गर्दै गर्दाखेरि त्यहाँको हेपाई, त्यहाँको जुन रूपमा तपाईँहरूलाई हेर्ने प्रवृत्ति कस्तो रहेको थियो?
हजुर, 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 हजुर। अब मैले भने नि, अब भारत र नेपालमा, भारतमा पनि उही 15% ब्राह्मण क्षेत्रीले शासन गरिरहेको अवस्था हो, नेपालमा पनि 20% ब्राह्मण क्षेत्रीले शासन गरिरहेको अवस्था हो। किनभने भारतमा जति पनि नीति निर्माण बन्छ, नेपालमा पनि त्यही नीति निर्माण फाल्छ। यसलाई चाहिँ एउटा उनीहरूको एउटा सङ्गठन छ, जबकि ऊ प्रेसिडेन्ट अफसर पनि थिएन, तर पनि उसले चाहिँ मेरो त्यो सुप्रिम कोर्टको डिसुवाई गरेर उसले चाहिँ मलाई प्रमोसन दिएन। तर मेरो जति पनि जुनियरहरू हनरी लेफ्टिनेन्ट क्याप्टेन भएर आयो होइन, तर एक प्रकारले म पेन्सन पठाएको पनि फाइदै भयो, तर फेरि पनि त्यो पनि मलाई पनि फाइदा नै छ। फेरि पनि लखनऊको आर्मी फोर्स ट्रिब्युनल बेन्चमा मैले दाखिल गरेको, बार बार उनीहरूले चाहिँ त्यसलाई चाहिँ क्यान्सल गर्दो रहेछ। र अहिले चाहिँ त्यहाँको मेरो वकिलले मलाई रजिस्ट्री चिठी पठाएको रहेछ र त्यो चिठी मैले अब यो महाधिवेशनले गर्दाखेरि, चटोरले गर्दाखेरि म यता आइसकेको थियो र त्यो चिठी मैले साला केटालाई रिसिभ गर भनेछ र म आफ्नो वकिलसँग पनि बातचित भइसकेको छ कि म दिसम्बरको सेकेन्ड विकतिर आउँछु भनेर मैले भनेछ, हुन्छ आउनुहोस् भनेछ। किनभने अब त्यो आर्मी फोर्स टिमहरू बेचमा उनीहरूले पालेकै ठाउँ हो, अब चाहिँ त्यो सिभिल कोर्टमा गएपछि त्यो एकदम फैसला भइहाल्छ र मैले पाउनुपर्ने अधिकार मैले पाइहाल्छु। र अहिले मैले पनि यहाँ लडाइँ लडिरहेको हाम्रो 464-65 वर्षदेखि हाम्रो धर्म, संस्कार, भाषा, लिपि, देश, माटो सबै त्यो 20% साम्राज्यवादी ककसियाबाट आएको बाहुन क्षेत्रीले हालिमुली गरिरहेको थियो। अब हामीले नै यो पनि फिर्ता हुँदैछ। त्यो सबै हक अधिकार एउटा चाहिँ हामीले चाहिँ त्यो राजनीतिक चेतनशील भएर हामी बौद्धिक रूपमा हामी अगाडि बढ्नुपर्छ र हाम्रो जनतालाई यसरी हामीले हरेक ठाउँमा होइन, अहिलेको महाधिवेशनमा हामी मेची महाकालीसम्म हामी टुर गऱ्यौँ र यसरी चाहिँ टुर गरेपछि हामीले हाम्रो समस्याहरू, हाम्रो जनताको समस्या, हाम्रो माटोको भूगोलहरूको समस्याको बारे हामी सबै बुझ्यौँ र यसरी चाहिँ हामीलाई अहिलेसम्म नै अन्य विभेदमै गरिरहेको छ। र त्यही कारणले अब यो महाधिवेशन अब सकियो र हामीले सफल बनाउन सकियो र यसरी चाहिँ हाम्रो हक अधिकार अब फिर्ता हुने, अब घैँटोमा घाम लाग्ने दिन आउँदैछ भन्छ नि एउटा उखानमा, अब त्यस्तो प्रकारले अब हाम्रो नेपाली जनताहरूले घैँटोमा घाम लाग्ने दिन नजिक नजिक अब आइसकेको अवस्था हो। पत्रकारज्यू।
दर्शकवृन्द, अहिले हामी कुराकानी गरिराखेका छौँ मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य शिवबहादुर गुरुङज्यूसँग। उहाँसँग आफ्नै देशमा बढ्दै गरेको मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक यात्रा र आफ्नो जीवनको भोगाईको विषयमा रहेर उहाँसँग कुराकानी गरिराखेको छु। र यहाँलाई जुन रूपमा डाक्टर गोपाल गुरुङज्यूसँग भेट्नुभयो र पश्चिमको त्यो माटोहरूमा लगेर तपाईँले डाक्टर गोपाल गुरुङज्यूको राजनीतिक अभियानको यात्राहरूलाई पनि तपाईँले सहयोग पुर्याउनु भएको थियो। अघि पनि तपाईँले जोड्नुभयो कि तपाईँले बुटोलको खुल्ला सभाबाट महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको कुराहरूलाई चाहिँ हामीले साकार पार्नको लागि अगाडि बढ्नुपर्छ भनेर भन्नुभयो।
हजुर
ती सपनाहरू साकार पार्नको लागि तपाईँ त्यो समयमा चाहिँ डाक्टर गोपाल गुरुङज्यूलाई त्यो पश्चिमको त्यो बुटोलमा त्यो माटोमा लगेर जुन बोल्दै गर्दाखेरि उहाँलाई त्यहाँ तपाईँहरूले उपस्थित गराउँदै गर्दाखेरिको क्षणलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
हजुर, एकदम त्यतिखेर हाम्रो भाइहरूले 28 जनामा 18 जनाले धोका दिएको रहेछ। अब त्यो भाइहरू त परिचालित भएर आएको रहेछ। उनीहरू त्यो 18 जना अहिलेको हाम्रो चाहिँ मूल सचिव पनि कारवाही भएर गइसक्यो होइन, त्यो पनि चाहिँ परिचालित भएर आएको रहेछ हेर्नुहोस्। र त्यतिखेर धोका दिएकै हो। र 19 दिन थियो, म एउटा साधारण चाहिँ घर दैलो गरेर हिँडिरहेको थियो। तर जब पहिलो दोस्रो तेस्रो मिटिङमा आएर उनीहरूलाई बोलाउँदाखेरि पनि कन्ट्याक्ट भिन्न भएपछि मलाई त्यो 19 दिनको भित्र अब सचिव बनायो अनि बन्द सत्रमा पनि मलाई अध्यक्ष बनायो। त्यसपछि हामी निरन्तर गोपाल गुरुलाई भित्राएर गोपाल दाईले अब मेरो सपना पनि पुरो भयो, म पनि पुरो भयो, अब यो भाइहरूले गर्छ भनेर त्यसरी चाहिँ उहाँ चाहिँ बिदा लिएर जानुभएको। अब भित्राएको 3 महिनामा उहाँ चाहिँ निधन हुनुभयो होइन। र यसरी चाहिँ उहाँको सपनालाई निश्चय नै अब पुरा हुने दिन आइसकेको छ। आज त्यो भाइहरूले जसरी धोका दिए पनि तर यो दर्शन भिजन भनेको कहिले पनि नहराउने एउटा अदृश्य रहस्यमय लडाइँ रहेछ। र यो नयाँ नेपाल बनाउने, यो देशलाई तराई पहाड हिमालय कसरी चाहिँ बनाउने भन्ने त्यो क्रिएटिङ न्यू नेपाल बुक अब 2024 मा आउँदैछ। त्यही हिसाबले यो देशलाई बनाउने भनेर अब त्यो बुक होइन अहिले भिटु पावरको हातमा छ, अब हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको हातमा आउँछ र त्यसको किम्मत 85,000 छ भन्छ। र त्यसरी चाहिँ उहाँले त्यो तयार गरेको बुक यो देशलाई कसरी होइन जनतालाई तराई पहाड हिमाललाई कसरी सुन्दर यो देश बनाउने भनेर त्यो बुकलेटभित्र छ भन्छ। र त्यसरी नै अब त्यही कारणले अहिलेको हाम्रो वर्तमान प्रेसिडेन्ट छैटौँ राष्ट्रिय महाधिवेशनबाट चयन हुनुभएको बुद्धलाल मेचीज्यूले भन्नुहुन्थ्यो, हामी एकदम गहिरो सोच विचार भएको मान्छेले यो देश बनाउने हो शिवजी, त्यो नाच्ने भाषण गरेर मात्रै हुँदैन भनेर उहाँले चाहिँ त्यो कुरो गर्नुहुन्थ्यो। त्यसरी नै अब त्यो बुक आएपछि हामी 2025बाट यो देशलाई बनाउने सुरु हुन्छौँ र जनताको सामने पनि हामी 84को सालमा हामी त्यो मिसनमा पनि जानेछौँ भन्ने त्यो हाम्रो एकदम ठुलो अठोट गरेर निर्णय पासहरू भएको छ हाम्रो होइन।
तपाईँले अघि पनि जोड्नुभयो, सँगै अस्तित्वको लागि लड्ने भनेर हिँडेका सहयात्री साथीहरूले धोका दिए र मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक यात्रालाई नै अलिकति धराशायी बनाउने खालको भूमिका खेले भनेर तपाईँले भन्नुभयो।
हजुर। हजुर।
तपाईँसँगै यात्रा गरेका ती पश्चिमका ती साथीहरूले तपाईँलाई मात्र नभएर सङ्गठनलाई धोका दिएको भन्ने खालको कुरा तपाईँले गर्न खोज्नुभएको हो कि कस्तो हो भन्ने कुरा अलिकति बताइदिनुहोस् न।
अब तिनीहरूले सङ्गठनलाई धोका दिएको होइन, उसले आफैले घुट्नमा बन्चरो हानिरहेको छ। किनभने यो अदृश्य रहस्यमय मङ्गोल जुन दर्शन छ यो कसैले पनि छेकेर नछेकिने दर्शन रहेछ। किनभने हाम्रो संस्थापक महामानव डाक्टर गोपाल गुरुङले होइन जेल नेल भूमिगत अनेक भुक्तमान सहेर उहाँले अन्तर्राष्ट्रिय जगतमा उहाँले चाहिँ सबै कुरो तयार गरेर यो देश हाम्रो हो भनेर उहाँले प्रमाणको सहित यो देश दोस्रो पुस्तालाई हस्तान्तरण गरेर जानुभयो। अब अहिलेको नयाँ पिँढीहरू 20 देखि 25-30 वर्षको सबै युवा युवती पनि तयार भइसकेको छ। त्यही कारणले अहिलेको छैटौँ राष्ट्रिय महाधिवेशनबाट नयाँ युवा युवतीहरू जागरण एकदम जुझारु, उनीहरूले जुन खुल्ला सभामा एकदम बोल्न सक्ने, यो देशलाई बनाउने भनेर उनीहरूले चाहिँ त्यो हिम्मतको साथ आइसकेको छ। त्यही कारणले अब पहिलो दोस्रो तेस्रो पुस्ता पनि तयार भएको कारणले हामी एकदम निर्धक्क ढुक्क छौँ। अब यो देशले निकासा पाउनेछ र यो हिजो शरणार्थीको रूपमा भित्रेको बाहुन छेत्री आस्ता आस्ता यिनीहरूको रणनीतिक लगभग अब पतनको सङ्घारमा पुगिसकेको अवस्था हो।
तपाईँले राजनीतिक यात्राको क्रममा मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट युगपुरुष डाक्टर गोपाल गुरुङज्यूसँग भेट्नुभयो।
हजुर।
त्यो पहिलो भेटलाई कसरी सम्झिनुहुन्छ अहिले तपाईँ?
उहाँले चाहिँ एकदम जब चौथो राष्ट्रिय महाधिवेशनमा हामी साँझ पुगेको थियौँ अनि साँझ पनि भेटियो, बन्द सत्र छिरियो, खुल्ला सभामा उहाँको भाषण सुन्यो। त्यसपछि आउने बेलामा साँझ भेटियो। अनि साँझ उहाँले भन्नुभयो, भाइ हो तिमीहरू कार्यकर्ता बन्यौ भने यो झन्डा लगाउनुहोस् है, यो झन्डामा ठुलो शक्ति छ, कहिले पनि यो झन्डा चाहिँ लगाउन नबिर्सनु भनेर उहाँले चाहिँ त्यो कुरा भन्नुभएको थियो होइन। त्यही कारणले चौथो राष्ट्रिय महाधिवेशनदेखि अहिलेसम्म मैले त्यो झन्डा लगाइरहेको छ र मैले देवदह नगर सभाको कार्यालय पनि राखेको छ निरन्तरता होइन। यसरी मेरो एउटा सटर रुम मैले अफिस पनि दिएको छु र यसरी सङ्गठनलाई मैले पश्चिमी भेगमा भाइहरूले धोका दिएर गए पनि हामीले सङ्गठन अगाडि नै बढिरहेको अवस्था हो। पछि मात्र थाहा हुन्छ त्यो भाइहरू पश्चाताप आउँछ, हामीले ठुलो भुल गरेको रहेछ यो दर्शनमाथि भनेर उहाँहरू चाहिँ आफै चुक्नु भएको छ। हामीलाई धोका दिएको होइन, ऊ आफैले आफैलाई धोका दिइरहेको छ। हेर्नुहोस् राजेन्द्रज्यू, त्यही कारणले हामी एकदम निर्धक्क छु यसमा।
मङ्गोल नेसनल अर्गनाइजेसनको यो महान यात्रामा लाग्ने क्रममा जुन रूपमा तपाईँले जुन पश्चिमका त्यो माटोहरूबाट मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा बिउहरूलाई बीजारोपण गरेर अगाडि बढाउने जुन चेष्टा महत्त्वपूर्ण ढङ्गबाट गर्नुभयो र अघि पनि तपाईँले जोड्नुभयो कि ती धोका दिने साथीहरूले जे गरे पनि मङ्गोल नेसनल अर्गनाइजेसन निरन्तर रूपमा अगाडि बढ्छ भनेर भन्नुभयो।
हजुर हजुर,
ती साथीहरू जसले चाहिँ तपाईँ लगायत सङ्गठनलाई नै धोका दिएर गए, तिनीहरूको चाहिँ मूल कारण के हो जस्तो लाग्छ तपाईँलाई?
मलाई जहाँसम्म लाग्छ हामी रेसियलको लडाइँ लडिरहेको छौँ हेर्नुहोस् पत्रकारज्यू, तर उनीहरूले चाहिँ अमेरिकाको चाहिँ सपोर्ट गरिरहेको अवस्था थियो। किनभने हाम्रो संस्थापक महामानव डाक्टर गोपाल गुरुङ त समस्त एसिया मङ्गोलको र नेपालको मङ्गोल मूलवासीको हक अधिकार र अस्तित्वको लागि लडिरहेको अवस्था थियो नि। तर अहिलेको हाम्रो प्रेसिडेन्टज्यू बुद्धलाल मेचेले होइन एमसिसी पास हुन्न भन्दाखेरि उनीहरूले एमसिसी पास गर्नुपर्छ भनेर उनीहरूले छुट्टै एमसिसी पास गर्नुपर्छ भनेर मेसेन्जर ग्रुप पनि छुट्याए, यसरी चाहिँ बोलेको अवस्था रहेछ। जति पनि तिनीहरू त्यो मेसेन्जर ग्रुपमा बोलेको पार्टी अहिले जम्मै कोही पनि अब सङ्गठनबाट बाहिरिसकेको छ होइन। अब नयाँ नयाँ भाइ बहिनीहरू आउँछ यो देश चलाउनलाई, भावी यो देशको राष्ट्रपति, प्रधानमन्त्री, राजदूत होइन, सेना प्रहरीमा हरेक स्थानीय तहदेखि अब राजदूत र राष्ट्रपति प्रधानमन्त्रीसम्म अब यो नयाँ भाइ बहिनीहरू, किनभने अब मैले पहिला पनि एक फेर 8-9 महिना पहिला मैले बताइसकेको छ, अब +2 नपढ्ने कोही पनि छैन अबको मूलवासी मङ्गोलको छोराछोरीहरू सबैले पढिसकेको छ र त्यही कारणले हामीलाई कुनै अप्ठ्यारो छैन अब यो देश सञ्चालन गर्नलाई होइन। भले उनीहरूले चाहिँ अब यो देशको हरेक चाहिँ आफ्नो लाल पूर्जा राखेर उनीहरूले धितो निकालेर चाहिँ अब लुकाछ होला पैसा, तर उनीहरूले पनि त्यो धितो निकालेर राखेको पैसा पनि उनीहरूले कुम्लाएर चाहिँ लान नसक्ने अवस्था छ। किनभने त्यो सम्पत्ति भनेको हाम्रो हो नि। हामी यति पीडित भइरहेको छ अहिले कि हाम्रो मूलवासी मङ्गोलहरू, मैले पहिला पनि भनेछ, हाम्रो मूलवासी मङ्गोलहरूले रोज त्यो जबसम्म काम गर्न नसकेसम्म के काम के लाउँ बनाइदिएको छ। हरेकले लेबर काम गरिरहेको छ, दुःख कष्ट छ, बाहिर विदेशमा पठाइरहेको छ। यसरी चाहिँ अबको विकल्प भनेको मङ्गोल नेसनल अर्गनाइजेसन नै हो यो देशलाई समृद्धि बनाउने। राष्ट्र अन्तर्राष्ट्रले पनि त्यो निहालिरहेको अवस्था हो र हरेक सामाजिक सञ्जालमा पनि छतछुल्लै भएको अवस्था हो। केही पनि चाहिँ यस्तो चाहिँ लुक्ने कुरै छैन आजकलको डिजिटल युगमा होइन। कसले कति भ्रष्टाचार गरे के गर्यो भनेर अहिलेको जो दुर्गाप्रसाद प्रसाई भन्छ त्यो हरेक तिनीहरूले त्यो हाम्रो चाहिँ दिमागलाई डाइभर्सन गर्नलाई मात्रै हो, उनीहरूले गर्ने केही पनि होइन। र त्यसरी चाहिँ हाम्रो सङ्गठन चाहिँ अगाडि बढिरहेको छ र बढ्छ पनि। र यो देशलाई अबको निकास दिने, अब भाग्यरेखा कोर्ने दिन पनि नजिक आइसकेको छ। अब तपाईँहरू ढुक्क हुनुहोस् यसमा विषयमा होइन। हामी 102 जना केन्द्रीय सदस्यमा निर्वाचित भएको छ, 30 जना सर्वोच्च सभाको जुन पदमा त्यो भनेको एउटा चाहिँ प्रेसिडेन्ट रुलभित्र पर्छ हैन। मेजर 5 ले जुन पास गरेको कुरो सर्वोच्च सभाले पास गर्छ। अनि त्यसरी चाहिँ हामी यो देश एकदम समृद्धि, चाहे बाहुन क्षेत्री होस् चाहे हाम्रो मङ्गोल मूलवासी होस्, सबै पीडित नै छ। र त्यसरी चाहिँ अब यो नयाँ अनुहार र नयाँ यो देशको जुन अब यो देशलाई कसरी निकास दिने भनेर अब जनताले पनि निहालिरहेको अवस्था हो। र अब एकदम यो देशलाई तराई पहाड हिमाललाई हरेक जनताहरूलाई राम्रो तरिकाले अब यो देशलाई सबैलाई लोकतन्त्र समाजवादको हिसाबले अब यो देश बनाउने भनेको यो मङ्गोल नेसनल अर्गनाइजेसन नै हो। पत्रकारज्यू।
केन्द्रीय सर्वोच्च सभा सदस्य जस्तो गरिमामय पदमा रहेर आफ्नो जिम्मेवारी वहन गरिराख्नु भएको छ र अहिले पछिल्लो समयमा मङ्गोल नेसनल अर्गनाइजेसनले लिएको फराकिलो यात्रा देशैभरि व्यापक रूपमा अहिले अगाडि बढिराख्दाखेरि देश र जनताको भविष्य कस्तो देखिराख्नु भएको छ?
हजुर हजुर, एकदम 3 करोड नेपाली जनताले एकदम इन्तजार गरिरहेको छ। अब किनभने त्यो पनि एउटा समय सीमा हुन्छ, चुनावको प्रक्रियाबाट ब्यालेटबाट जाने होइन, त्यही कारणले उहाँहरूले त्यही इन्तजार गरिरहेछ। खुसी छ जनताको बिचमा। हामीले त्यो 27 नोभेम्बर खुल्ला सभा घोषणाको दिनमै हामीले देखियो, हरेकले अब देशलाई निकासा दिने पार्टी यही नै रहेछ भनेर सबै हर्ष उल्लासको साथ ठुलो भिड थियो, लगभग 30 देखि 40 हजारको त्यो लेटाङ फुटबल प्राङ्गणमा हामीले देखियो होइन। त एकदम हामी पनि खुसी छौँ र हामी चाहिँ भाग्यमानी मान्नुपर्छ, किनभने सबै कुरो उहाँले चाहिँ तयार गरेर जानुभएको छ र अब यो देश हामीले निर्माण गर्ने काम हाम्रो काँधमा आएको छ र आउने भाइ बहिनीलाई पनि हामीले त्यही सिकाएर अब नयाँ पिँढी युवाहरू पनि तयार भइसकेको अवस्था हो र यसमा कोही दुःख मान्ने कुरो छैन। अब सबै इन्तजारको घडीमा छ। अब यो देश बनाउन र यो सङ्गठन अब कहिले आउँछ 84को मिसन भनेर सबै इन्तजार गरिरहेको अवस्था छ पत्रकारज्यू।
अहिलेको समयमा सम्पूर्ण मूलवासी मङ्गोलहरू मङ्गोल नेसनल अर्गनाइजेसनलाई आफ्नो घर सम्झेर व्यापक रूपमा चारैतिरबाट आइराख्नु भएको छ।
हजुर हजुर
अब नेपालमा रहेका 80% मङ्गोलहरू मूलवासीहरू किन मङ्गोल नेसनल अर्गनाइजेसनलाई घर सम्झेर आउनु जरुरी छ जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर, किनभने यो दर्शनलाई 18 वर्ष त संयुक्त राष्ट्रसङ्घले निहालेर अनुसन्धान गर्यो। 3 साल व्यक्तिगत रूपमा महामानव संस्थापक डाक्टर गोपाल गुरुङलाई अनुसन्धान गर्यो होइन। 3 साल तराई पहाडी हिमाल जुन अमेरिकाको लेखक और पत्रकार सुजन आई हेगनले होइन, नेपाल मात्रै होइन भारतको पूर्वोत्तर राज्य पश्चिम बङ्गाल, बिहार, युपी, उत्तराखण्ड, हिमाचलसम्म सबै त्यो अनुसन्धान गरेर जब संयुक्त राष्ट्रसङ्घमा त्यो पेस भएपछि यो मङ्गोल नेसनल अर्गनाइजेसनले महामानव डाक्टर गोपाल गुरुङले उठाएको कुरो एकदम राइट कुरो छ, सही कुरो छ भनेर त अहिले यो विश्वले नै अहिले निहालिरहेको छ। र विश्व अब एउटा भू राजनीति पनि कित्तकट हुँदैछ होइन। त यसरी चाहिँ अबको दिन भनेको यो नेपालमा कुनै राजनीतिक दल हुँदैन, अब दुई दल मात्रै हुन्छ। एउटा हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन हुन्छ भने एउटा चाहिँ खास आर्य ब्राह्मण क्षेत्रीबाट हुन्छ र 84को मिसनमा यसरी हामीले चाहिँ अब सदनमा, सडकदेखि सदनमा अब हामी एकदम तमतयार भएर त्यो मैले भनिहालेँ नि त, क्रिएटिङ न्यू नेपाल बुक अब आउँदैछ, त्यही हिसाबले अब यो देश बनाउने हो र एकदम कोही नागरिक अभावग्रस्त नहोस्, सबैले सुखमय जीवन बिताओस् भनेर जुन हाम्रो संस्थापक महामानव डाक्टर गोपाल गुरुङले नेपाली राजनीतिमा मङ्गोलवाद, बाहुनवाद र माओवादको किताबमा त्यो लास्टको दोस्रो पेजमा उहाँले चाहिँ उल्लेखित गर्नुभएको छ।
आजको कार्यक्रम संसारभर बसेर आम नागरिकहरूले, आम दर्शकहरूले हेरिराख्नु भएको छ।
हजुर,
उहाँहरूलाई आजको यस कार्यक्रम मार्फत तपाईँ के भन्न चाहनुहुन्छ?
अब जति पनि मङ्गोल मूलवासी मङ्गोलहरू देश विदेशमा रहनुभएको छ र सबैले साथ सहयोग दिनुपर्छ।
र जति पनि हाम्रो मान्छेहरूले नबुझिकन एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, जसपा भन्दै हिँड्ने तिनीहरू पनि अब मूल घरमा आउनै बाध्यता हुन्छ। किनभने आउने भावी पिँढी र आफ्नो अधिकारको निम्ति त यही सङ्गठन रहेछ भनेर उनीहरू पनि निश्चय पनि आउनेछ र उनीहरूले यो देश बनाउने जस्तो काङ्ग्रेस, एमाले, माओवादी जस्तो हुँदैन यो। अहिले हाम्रो मान्छेहरू काम छैन, कोही जुवा खेलिरहने, कोही चाहिँ गफ गरिरहने, त्यस्तो अवस्था हुन्न। सबैले काम गर्ने हो 8 घन्टा आफूले सकेको, अनि उसलाई चाहिँ अब रोग लागेछ भने उसलाई चाहिँ स्वास्थ्य उपचार गराउने हो। जब उसलाई चाहिँ सबै कुरो घाँस बाँस कपास सबै कुरो दिएपछि त अब के चाहियो मान्छेलाई? त त्यसरी चाहिँ अब हरेक चाहिँ अब पेट्रोल, डिजेल, ग्यासहरू उत्खनन हुँदैछ, सबै कुरो सम्पन्न हुँदैछ। अब त्यो सम्पन्न भएपछि जनतालाई के चाहिन्छ? चाहिने त्यही चिज हो मान्छेलाई, स्वास्थ्य, शिक्षा, रोजगार। त्यो चाहिएपछि त जनता त्यसै खुस छ। त्यसैले चाहिँ अब यो छैटौँ राष्ट्रिय महाधिवेशनबाट जो पारित भएको कुरो छ, अब चाहिँ तीनौँ तहमा सरकार हामी बनाउँछौँ र यो देशलाई निकास दिने यो हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन नै हो भनी म प्रतिबद्धता जाहेर गर्दै तपाईँ पत्रकारज्यूलाई म यो सन्देश र विश्वमा छरिएको मङ्गोल मूलवासीहरूलाई म यो सन्देश दिन चाहन्छु।
यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई मुरीमुरी धन्यवाद।
हुन्छ पत्रकारज्यू, तपाईँले पनि मलाई यो छैटौँ राष्ट्रिय महाधिवेशनबाट सर्वोच्च सभाको पदमा निर्वाचित भएर मलाई मङ्गोल भिजन मार्फत तपाईँले मलाई यो अन्तर्वार्ता लिनुभयो। म तपाईँलाई पनि धन्यवाद कृतज्ञ गर्न चाहन्छु र सबै नेपाली 3 करोड जनताहरूलाई पनि धन्यवाद र विश्वमा छरिएको मङ्गोल मूलवासीहरूलाई पनि धन्यवाद दिँदै म तपाईँको अन्तर्वार्ता ओझेल हुन चाहन्छु। म शिवबहादुर गुरुङ, जय मङ्गोल।